बोतलमा के? बोतलमा आती पानीवाला के हो?
उत्तरा शाक्य परिवारबाट पनि 505 रुपियाँ सहयोग प्राप्त भएको छ। उहाँहरू समस्त शाक्य परिवारमा पनि भगवान श्री स्वस्थानी माता परमेश्वरले रक्षा गरून्, कल्याण गरून् भन्दै अखण्ड ज्योतिको पनि परिक्रमा गर्नुहोस् र उहाँकै दैनिक हुने नित्य पूजा आरतीको लागि पनि आफूले सकेको यथाशक्ति सहयोग गर्नुहोस्, पुण्य कमाउनुहोस्, आउनुहोस्। सम्पूर्ण श्रद्धालु भक्तजनहरू सहयोगको लागि आफ्नो घर परिवारमा देहावसान हुनुभएको सम्पूर्ण पितृहरूको उद्धार होस् भन्दै पनि हामीले उहाँकै पितृहरूकै सम्झनामा हामीले सहयोग गर्न सक्नेछौँ। आफ्नो घर परिवारमा जो कोही वैदेशिक यात्राको लागि तयारी गर्दै हुनुहुन्छ भने पनि उहाँको वैदेशिक यात्रा कार्य सिद्धि होस् भन्दै पनि भगवान श्री स्वस्थानी माता परमेश्वरीको पवन चरणमा स्तुति गर्दै आफूले सकेको यथाशक्ति सहयोग गर्न सक्नेछौँ। आउनुहोस्। उहाँ दयालु भगवान श्री स्वस्थानी माता परमेश्वरी एकको मात्रै दयालु नभएर हामी संसारकै जगतकै दयालु हुनुहुन्छ। उहाँ दयावान हुनुहुन्छ। हामी सम्पूर्ण श्रद्धालुहरूकै दयाको निम्ति उहाँ प्रकट हुनुहुन्छ। आउनुहोस्, उहाँको दर्शन गरौँ र आफूले सकेको यथाशक्ति सहयोग गरी पुण्य कमाऊ।
हो।
हामी भगवान श्री स्वस्थानी माता परमेश्वरीको दर्शनको क्रममा छौँ। सम्पूर्ण श्रद्धालु भक्तजनहरू मूल द्वारमा रही भस्ममातृका श्री स्वस्थानी माता परमेश्वरीको दर्शन गर्ने क्रममा भिडभाड नगरिकन लाइनबद्ध भएर एक आपसमा नआत्तिकन भगवान श्री स्वस्थानी माता परमेश्वरीको दर्शन गरिदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ।
हिँड्नु।
यस ऐतिहासिक पवित्र तीर्थस्थल पुण्यभूमि पाल्भूमि, माता पार्वतीले शिवपति पाएको भूमि, गोमा माताले मोक्ष पाएको यस पवित्र तीर्थस्थलमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा यस श्री माधव नारायण स्वस्थानी व्रत तिहारकालीन पूजा समिति हार्दिक हार्दिक स्वागत गर्दछौँ। जय श्री महामाया।
यस कार्यमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने, समितिद्वारा सञ्चालन गरिएका काउन्टरहरूमा आउनुभई मद्दत रसिद काटी सहयोग गर्न सक्नुहुनेछ। आउनुहोस् श्रद्धालु भक्तजनहरू। यति उति गर्नु पर्ने, आफूले सक्नुहुन्छ।
भगवानको मूल मन्दिर निर्माण कार्य करिब करिब अन्तिम चरणमा हुँदैछ। तपाईँहरूकै सानो सानो आर्थिक सहयोगबाट यस क्षेत्रको भौतिक परिवर्तनका कार्यहरू हुँदैछन्। यस स्थानलाई अझ राम्रो बनाउनको लागि तपाईँहरू पनि यस क्षेत्रको विकासको लागि आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने कृपया माथि रहेका स्टलहरूमा गएर रसिद दर्ता गरी आर्थिक सहयोग गर्न सक्नुहुनेछ। यो वर्षको आज पहिलो प्रवेश यात्राको दिन। आज श्रद्धालु भक्तजनहरू मुख्य पूजा पश्चात साखुको श्री वज्रयोगिनी माई दर्शन गरी भोजन गर्दै आजको रात्रिकालीन यात्रा पशुपतितर्फ हुँदैछ। भोलि बिहान पशुपतिको बागमती तीर्थस्थलमा स्नान गर्दै फेरि पुनः फर्कीको लागि प्रवेश यात्रा हुनेछ। श्रद्धालु भक्तजनहरू, मन्दिर हाताभित्र प्रवेश गर्दै गरिरहनुभएका श्रद्धालु भक्तजनहरू तथा मन्दिर हाताभित्र प्रवेश गरिसकेका श्रद्धालु भक्तजनहरू कृपया पूजाको कार्यलाई अलिक छिटो छैटो गर्दै बाहिर निस्किन समस्त भक्तजनहरूमा हार्दिक अनुरोध गरिन्छ। मन्दिर हाताभित्र पुलिस किसान रहेका बहुमूल्य सामानहरू
पकेटमार हुन सक्ने सम्भावना भएकोले ती सरसामानको संरक्षण र सुरक्षा आफू स्वयंले गर्न हुन समेत यो समिति हार्दिक अनुरोध गर्छ। तपाईहरूलाई अनुरोध गरिन्छ।
ऐतिहासिक पवित्र तीर्थस्थलको पावनभूमि ऐतिहासिक नगर सखारा पाल्ने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा ओम श्री माधवनारायण
श्रद्धालु भक्तजनहरू कृपया आफ्नो नित्य गणेश पूजाको लागि भइदिन सम्पूर्ण श्रद्धालुहरूलाई अनुरोध गरिन्छ।
आवागमन गरिदिनु
मन्दिर हाताभित्र प्रवेश गर्नको लागि लाइनबद्ध हुनुभएका श्रद्धालु भक्तजनहरू कृपया आफूसँग भएका जुत्ता चप्पल र खानाजन्य वस्तुहरू पार्टीमा व्यवस्थापन गरेर मात्रै लाइनबद्ध हुन हार्दिक अनुरोध गरिन्छ। सबै खुसी रहन्, मानिस सबै निरोगी रहन्, देख्न पाउन्, सबै राम्रो सुखी परिपूर्ण हुन्। जय श्री माधव नारायण, जय श्री माधव नारायण, जय श्री माधव। यस पवित्र तीर्थस्थलमा निर्माणाधीन मूल माधवनारायण भगवानको मन्दिरको लागि तपाईँहरूबाट पनि आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने कृपया माइकिङ स्थलहरूमा गएर रसिद प्राप्त गरेर आर्थिक सहयोग गर्न सक्नुहुनेछ। तपाईँहरूकै ससाना सहयोगबाट यस क्षेत्रको निर्माणको कामहरू हुँदै गरेको छ। यस मन्दिरभन्दा पछाडिपट्टि माधवनारायण पार्क पनि रहेको छ, जहाँ तपाईँहरूले आफ्नो परिवारहरूसँग रमणीय स्थलमा बसेर पारिवारिक वातावरणसँग
हजुर उहिले हो।
सम्पूर्ण भक्तजनहरूमा
चप्पल दिनु न।
ल आमा खै त।
यस पटकको व्रत बस्नुहुने श्रद्धालु भक्तजनहरू जम्मा जम्मी 184 रहेको हुँदा सम्पूर्ण श्रद्धालुहरूलाई आफूले वितरण गर्न भनेर ल्याएका प्रसाद आफू स्वयंले वितरण गर्न सक्नुहुनेछ र पुण्य कमाउन सक्नुहुनेछ।
ओ ओ
यस महिनाको आज पहिलो प्रदेश यात्राको दिन
ल ए
हुनको लागि हो। यति उति भन्ने छैन।
श्रद्धालु भक्त मात्र गरिसक्नुभएका श्रद्धालु भक्तजनहरू
205 सहयोग गरी पुण्य कमाउनु भएको छ। उहाँको समस्त परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त कुल पितृ
हजुर मोजा त्यही जुत्ताभित्र नै।
मूल मन्दिर निर्माणमा 150 सहयोग गरी पुण्य कमाउनु भएको छ। उहाँका समस्त परिवारको उत्तरोत्तर प्रगति कामना गर्दै समस्त कुल पितृ पितृहरूको आत्माले मोक्ष पाउन्, वैकुण्ठ वास गरून् अनि मनोकामना साथै भगवान श्री माधव नारायणले उहाँको सदा सर्वदा रक्षा गरून्, कल्याण गरून्। जय श्री माधव नारायण।
दर्शन गरेर फर्कियो हामी त।
आउनु आदरणीय श्रद्धालु भक्तजनहरू, यति यति भन्ने छैन, आफ्नो दर्शन गरौँ।
कहाँ जानु लाग्यो दाइ?
विगतमा यहाँकै दर्शन
यता नि यत्तिकै भिड, जताततै भिड।
यस परिसरमा माधवनारायण भगवानको मूल मन्दिर लगायत अन्य भौतिक निर्माणका कार्यहरू पनि भइरहेका छन्।
अँ।
पवित्र तीर्थस्थल पुण्यमाको विकास निर्माण बारेमा चढाइदिन चाहनुहुन्छ भने आफूले शक्ति प्रयोगले पुण्य लाभ आर्जन गर्न सक्नुहुनेछ। आवश्यक श्रद्धालु भक्तजनहरू यति उति भन्ने छैन, आफ्नो भक्ति अनुसारको सहयोग गरौँ। सहयोगको हातहरू पछाडि हुने सहयोगमा तपाईँहरूलाई साधारण।
खोइ काले ऊ काले।